नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सको टाइप थ्रीको है, जुन चाहिँ हाम्रो कर्भ सर्फेसको रहेको छ, टाइप थ्रीको न्युमेरिकल लिएर उपस्थित भएको छु। हाम्रो यो क्वेसन भनेको हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2022 को क्वेसन नम्बर 3 को एमा है सोधेको क्वेसन हो। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यदि तपाईहरूको साथीहरू पनि ब्याचलर पढ्दै हुनुहुन्छ भने यो भिडियो उहाँहरूलाई सेयर गर्नुहोला। क्वेसन रहेको छ 3 को एमा सोधेको question, calculate the vertical and horizontal component of the water pressure exerted on the vertical gate of the radius 8 meter as shown in the figure. Take width of the gate is unity. जसको चाहिँ हाम्रो एउटा गेट छ, गेटको वाटर प्रेसर चाहिँ निकाल्ने भनेको छ। जुन चाहिँ हाम्रो भर्टिकल गेटको रेडियस भनेको हाम्रो 8 मिटर रहेको छ र हाम्रो गेटको चौडाइ भनेको युनिटी भनेको 1 मिटर रहेको छ है। फिगर हेर्न सक्नुहुन्छ, फिगर यस्तो खालेको छ। यो चाहिँ हाम्रो एउटा गेट छ, फ्री वाटर सर्फेस छ। यो चाहिँ हाम्रो फ्री वाटर सर्फेस हो, जुन चाहिँ फ्री वाटर सर्फेसदेखि ए र बी भनेको एउटा कर्भ प्लेन हो, कर्भ सर्फेस हो। ए र बी भनेको यो चाहिँ मैले पछाडि गएर मानेको हो। यो भनेको हाम्रो बीदेखि डी भनेको डेप्थ भनेको 4 मिटर छ र रेडियस भनेको 8 मिटर छ। यसले चाहिँ 30 डिग्री एङ्गल थिटा बनाएको छ। अब हाम्रो पत्ता लगाउने भनेको हामीले एफएक्स र एफआई नै पत्ता लगाउँछौँ। यसको रिजल्टेन्ट फोर्स निकालेपछि हाम्रो यो न्युमेरिकलको पनि सकियो। सोल्युसन, एफएक्स भनेको the total force acting on the projected area of the vertical plane है। जुन चाहिँ हाम्रो भर्टिकल प्लेनमा, यो जुन चाहिँ हामीले भर्टिकल प्लेनमा प्रोजेक्टेड गरेको फोर्स जुन चाहिँ एउटा एरियामा लागेको टोटल फोर्स हो, जुन चाहिँ हाम्रो गामा एएक्स वाई बार हो, गामा ए वाई बार है। गामा भनेको 9810 इन्टु एरिया भनेको हाम्रो एरिया भनेको 4 इन्टु भनेको एरिया भनेको हाम्रो भर्टिकल प्लेनमा देखिन्छ। यो हाइट भनेको 4 मिटर रहेको छ। हाम्रो भनेको गेटको चौडाइ भनेको युनिटी छ। युनिटी हुँदा चाहिँ यो चाहिँ हाम्रो 1 मिटर रह्यो। 1 मिटर बाई 4 मिटर गर्दा एरिया आयो 4 इन्टु 1 गर्दा 4 मिटर स्क्वायर। र हाम्रो यसको भनेको हाम्रो यही भर्टिकल प्लेनकै सेन्ट्रोइड निकाल्ने फर्मुला हो डी बाई 2 हो। डी बाई 2 हुँदा डेप्थ भनेको 4 मिटर छ, 4 मिटर छ, डिभाइड बाई 2 गर्दा 2 मिटर आयो। 2 मिटर चाहिँ हाम्रो सेन्ट्रोइड हो। त्यसकारण एफएक्स भनेको यो चाहिँ हाम्रो एरिया भनेको 4 आयो इन्टु why बार भनेको 2 भयो। यसलाई क्यालकुलेसन गर्दा चाहिँ 78.84 किलो न्युटन चाहिँ हाम्रो एफएक्सको भ्यालु आयो। अब चाहिँ हाम्रो एफवाई निकाल्दा चाहिँ हाम्रो total weight of the liquid above the curve surface, total weight of the liquid, यो चाहिँ यसमा चाहिँ हाम्रो जति पनि लिक्विड लागेको छ total force of liquid on the कुन सर्फेसमा भन्दाखेरि कर्भ सर्फेसभन्दा माथिको लिक्विडको टोटल वेट भनेकै हाम्रो एफआई हो है। एफआई निकाल्ने फर्मुला भनेको हाम्रो त्यही हो, सेम नै हो। गामा ए इन्टु why बारको ठाउँमा एल हुन्छ, भोल्युम हो, गामा ए इन्टु एल। अब एरिया निकाल्न चाहिँ यसमा अलिकति झन्झटिलो छ। अब एरिया भनेको यो मैले जुन स्याडो लाइनले चाहिँ रिप्रेजेन्ट गरेको छु, यो एरिया निकाल्नु पर्ने हुन्छ। यो एरिया चाहिँ कसरी निकाल्ने भन्दा हाम्रो एउटा गेट छ जसको चाहिँ ए र बी भनेको कर्भ सर्फेस हो। हामीले निकाल्नु पर्ने यो ओ पोइन्ट हो, यो भनेको सी पोइन्ट हो। मैले चाहिँ यसबाट माथि यो कर्भ सर्फेस, यसबाट मैले डी पोइन्ट राखेँ, डी पोइन्ट, पोइन्ट डी। हामीलाई भनेको यो स्याडो गरेको एरिया चाहिएको हो है। यो एरिया निकाल्नलाई हाम्रो के गर्नुपर्छ भन्दाखेरि COB, area of COB minus area of के गर्दा हुन्छ डिबिओ, डिओबी गर्दा यो एरिया आयो है। एरिया अफ डिओबी आयो। Area of COB minus area of DOB गर्दाखेरि हाम्रो एरिया अफ डिसिबी, सिडिबी है, BCD, area of BCD चाहिँ आउँदा निकाल्ने फर्मुला चाहिँ हाम्रो area of COB minus area of DOB, area of DOB हामीले चाहिँ गर्छौँ। अब हाम्रो भनेको एरिया अफ सिओबी निकाल्ने फर्मुला चाहिँ हाम्रो के छ भन्दा मैले यहाँ गरेको छु area of quarter circle COB है, एरिया अफ सिओबी निकाल्ने फर्मुला चाहिँ हामीले अब हाम्रो 360 डिग्री बराबर हाम्रो के हुन्छ पाई आर स्क्वायर हुन्छ। 1 डिग्री बराबर के हुन्छ pi r square divide by 360 हुन्छ। र हाम्रो यहाँ भनेको एङ्गल यो चाहिँ हाम्रो 30 डिग्री दिएको छ, यसमा हाम्रो 30 डिग्री एङ्गल दिएको छ। 30 एङ्गल 1 डिग्री हुँदा यो हुन्छ भने 30 डिग्री हुँदा के हुन्छ भन्दाखेरि pi r square divide by 360 into हाम्रो ए 30 हुन्छ। 30 गर्दाखेरि हाम्रो पाई भनेको 3.14 इन्टु are भनेको हाम्रो आर भनेको रेडियस भनेको 8 मिटर छ, यसको रेडियस भनेको 8 मिटर छ, 8 को square divide by 360 into 30 गर्दाखेरि हाम्रो यसको एरिया भनेको कति आउँछ भन्दाखेरि यहाँ हेर्नुहुन्छ 16.755 meter square, 16.755 meter square चाहिँ यसरी आउँछ। एरिया अफ सिओबी आयो है, area of COB minus area of अब डिओबी है, एरिया अफ डिओबी निकाल्ने चाहिँ अब कसरी निकाल्ने भन्दाखेरि डिओबी भनेको यो पर्पेन्डिकुलर हो, यो हाइपोटेनियस हो, यो भनेको चाहिँ हाम्रो बेस हो। यो भने हाइपोटेनियस भनेको 8 मिटर छ र यो भनेको रेडियस भनेको 8 मिटर छ, यो भनेको 4 मिटर छ। यहाँ देख्न सक्नुहुन्छ यो भनेको हाम्रो 8 मिटर छ, यो 8 मिटर भयो, यो हाइट भनेको 4 मिटर छ। यसो गर्दा पाइथागोरस साध्यले के भन्छ भन्दा बी निकाल्ने फर्मुला चाहिँ H square minus P square को अन्डर रुट, एच स्क्वायर भनेको 8 छ माइनस 8को स्क्वायर माइनस 4को स्क्वायर गर्दा हाम्रो बी भनेको कति आउँछ भन्दाखेरि बी भनेको 6.9 मिटर आउँछ। 6.9 मिटर चाहिँ हाम्रो 6.9 मिटर चाहिँ हाम्रो बी आयो, बीको भ्यालु आयो। र हाम्रो एरिया अफ ट्रायङ्गल है, यो हाम्रो डिबिओ भनेको चाहिँ हाम्रो ट्रायङ्गल हो नि त। ट्रायङ्गलको एरिया भनेको हाफ एरिया अफ डिओबी भनेको half base into base into height, 1/2 को 1/2 भयो। अनि हाम्रो बेस भनेको अहिले 6.9 इन्टु 6.9 निकालेको छौँ, इन्टु हाम्रो हाइट भनेको 4 मिटर छ, 4 मिटर छ। हेर्नु त यहाँनिर हाम्रो हाइट भनेको 4 मिटर छ। यो गर्दा चाहिँ हाम्रो कति क्यालकुलेसन गर्दा हाम्रो कति आयो भन्दाखेरि 13.84 मिटर स्क्वायर चाहिँ डिओबीको एरिया आयो। अब चाहिँ हामीले सजिलै कसरी एरिया अफ सिडिबी चाहिँ निकाल्न सक्छौँ। एरिया अफ सिडिबी गर्दा हाम्रो area of CBO minus area of DOB. Area of CBO भनेको 16.755 मिटर स्क्वायर छ हैन। एरिया अफ डिओबी भनेको 13.84 मिटर स्क्वायर रहेको छ। यो एरिया भनेको एरिया अफ सिओबी भनेको हाम्रो 2.915 मिटर स्क्वायर आयो। अब हाम्रो फ्रम इक्वेसन I, हाम्रो चाहिँ इक्वेसन I के थियो भन्दाखेरि gamma A into L थियो।
एरिया भनेको हामीले निकालिसक्यौँ, गामा भनेको छँदैछ, एल भनेको हाम्रो कति छ भन्दाखेरि 2.1 मिटर छ। 9810 इन्टु 2.95 भनेको भर्खरै हामीले निकालेको एरिया हो। सरी, एरिया भनेको यो हाम्रो 1 मिटर युनिटी भनेको छ नि त, भनेको एफआई पनि 28.596 किलो न्युटन आयो। अब हाम्रो रिजल्टेन्ट फोर्स निकाल्ने फर्मुला एफ भनेको होरिजेन्टल कम्पोनेन्टको स्क्वायर प्लस भर्टिकल कम्पोनेन्टको स्क्वायर हो, जुन चाहिँ हाम्रो होरिजेन्टल कम्पोनेन्ट भनेको 78.84 को स्क्वायर हो प्लस 28.596 को स्क्वायर हो, यसको अन्डर रुट हो। अनि टोटल रिजल्टेन्ट फोर्स भनेको 83.86 किलो न्युटन आयो। ल कहिलेकाहीँ हाम्रो ठिटा पनि सोधिन सक्छ। ठिटा सोध्ने भनेको tan inverse FY upon FX हो। टेन ठिटा भनेको हाम्रो पर्पेन्डिकुलर बाई बेस हो, पर्पेन्डिकुलर भनेको एफवाई अहिले, अनि बेस भनेको हाम्रो एक्स छ, भनेको tan inverse 28.596 र 78.84 गर्दा हाम्रो 20.02 डिग्री चाहिँ हाम्रो ठिटा आयो। र यसरी हाम्रो कहिलेकाहीँ चाहिँ ठिटा पनि निकाल्ने सोध्न सक्छ, त्यही भएर मैले यो चाहिँ गरिदिएको। र धन्यवाद भिडियो हेरिदिनु भएकोमा।